हेलो, आज हाम्रो मम्मी यहाँ बस्नुभयो। आज के छ स्पेसल मम्मी?
आज यो मरी बनाउ।
यसको योमरीको लागि के हो यो?
यो नरिवल परेको।
ल, अब खुदो हालेर यसरी पकाउँछौँ है त गाइस। खुदोलाई यसरी पकाउने, अनि त्यो अघिको नरिवल थियो, नरिवललाई पनि यहाँ हालेर मजाले
यो राख्ने।
यो राखेर पकाउँछौँ है त। लास्टसम्म हेर्नु होला है यो मरीलाई। यो मरी खाना चाहिँ फेरि सिक्नु होला आफै बनाएर खानालाई।
खोलिएन त साह्रो रहेछ। तारोले गर न।
यस्तो छ है घिउ गाइस, यति धेरै घिउ हेर्नु, यसरी खाएर कति घिउ चाहिँदो रहेछ। महँगो छ नि घिउ पनि फेरि।
महँगो छ नि।
तपाईँहरू यमरी यमरी खाएन, रबिनाले यमरी खाएन भन्छ हेर त कति खर्च लाग्दो रहेछ।
घिउ पनि महँगो, महनी महँगो, उता नरिवल महँगो, चामल पनि महँगो, ग्यास पनि आधा ग्यास नै बाला शेष 50 रुपियाँ।
महँगो, अनि यमरी खानु मन लाग्यो भने यो सबै बोकेर आउनु होला। अब फेरि पालो आयो नरिवल। अघि नरिवल मिक्सरमा पिसेर अब फेरि यसलाई मिक्स गरिन्छ है त। गुडपाक किन्नुभन्दा अब यसरी बनाएको चाहिँ मिठो हुने रहेछ कि।
हेल्दी हुन्छ,
हेल्दी, मिठो सबै। यस्तो उम्लिँदैछ है त। तिल पनि हाल्नुभयो मम्मीले, मैले चाहेको मिठो भयो।
अब हाम्रो रेडी भयो गुडपाक।
गुडपाक योमरीको भित्र राख्नलाई।
राख्नलाई।
अब फेरि योमरीको बोक्रा त बनाउनै छ अझै, कति छ दुःख। यो चामल अघि मम्मीले भिजाएर राख्नुभएको थियो, कति छ मम्मी यसमा चामल?
यसमा 1.5 किलो।
1.5 किलो चामल यसरी भिजाएर अब यसलाई चाहिँ फेरि अब मिक्सरमा हामीले पिस्छौँ है त।
पिसेर फेरि
अब चामललाई हामीले मिक्सरमा पिस्छौँ है त। यस्तो त्यत्तिको पिठो बनाउनु पर्यो है त। मिक्सरमा पिसियो है, यति रेडी भयो। अब फेरि हामी ल के गर्छौँ मम्मी?
फेरि हामी यहाँ कराई बसालेर त्यो पिठोलाई भुट्छौँ।
पिठोलाई भुट्ने र यसरी भुट्न पर्छ है त। भुट्यो भने के हुन्छ मम्मी भनिदिनु?
भुटेको पिठोको मिठो हुन्छ। काँचै पिठोको बनायो भने बन्छ बन्न त, भुटेको मिठो हुन्छ।
भुटेको अनि फुट्दैन फुट्दैन, अलिकति सेप बन्छ, मिठो पनि हुन्छ।
मिठो नै हुन्छ,
अब हामीले यसलाई मजाले डल्ला फुटालेर मम्मीले मिच्दै हुनुहुन्छ। अब यसमा कति घिउ हाल्नुपर्छ? यो घिउ हेर्नुहोस्, लोकल घिउ कति हो, कति चाहिन्छ घिउ त?
थोरै थोरै उमालेको पानी यसले काठको कसिनाले चलाउँछौँ, अनि रेडी हुन्छ।
पानी हाल्छौँ। मजाले मोल्नु पर्यो। घिउ हाल्यौँ, भुटेको यो चामलको पिठो हाल्यौँ, अनि तातो पानी हालेर यसलाई मजाले सबैतिर लाग्ने गरेर मिक्स गर्नु पर्यो। ल यत्तिको भयो है त। यत्तिको भइसकेपछि यसलाई एकछिन छोप्न राख्ने, त्योपछि हामी सेप बनाउँछौँ यो मरीको। यत्तिको डल्लो भयो है त। हामीसँग खुवा पनि छ, मम्मीले सेप बनाउनु भयो। अब यसलाई फिल गर्छौँ। सासु बुहारी मिलेर हामीले चाहिँ यो मरीको सेप बनाउँदै त्यसमा चाहिँ यो मरीभित्र चाहिँ अघि बनाएको चाहिँ पेस्ट भनौँ न, फिलिङ्स चाहिँ त्यहाँ एड गर्दैछौँ, बनाउँदैछौँ दुईजना मिलेर।
ल, दमौली पनि आइपुगिन् हाम्रो बर्थडेनी।
यो मरी बनाउन लागेको हामी चाहिँ।
रोसीलाई म यो मरी बनाउन सिकाउँदै, यसरी बनाउँदैछिन्।
यो चाहिँ उहाँले बनाएको म।
मेरो बुढा नि आउनुभयो मेरो स्किल्स हेर्नलाई।
केही जान्दैन।
यस्तो दामी बनाएको र प्याक गरेर मम्मीले पठाउनु भयो है त। यति धेरै त्यो दुःख गरेर बनाएको है मम्मी?
अँ, कति दुःख गरेर बनाएको।
लास्टमा चाहिँ जान्दैन भन्छ।
जान्दैन भन्छ। यस्तो छ।
यो मरी रेडी भइसक्यो है त। अब यो मरीसँग अचार। दाइ भाउजू पनि आइपुग्नु भयो ट्याक्कै। Hello, hello, hello. ल, यो मरी टेस्ट गरौँ त, नानीको एक्सप्रेसन हेर्नु पऱ्यो नि त। First bite. यो मरी चाहिँ रेडी भएर चाहिँ सबैजना मिलेर खाँदैछौँ खाजा। Bye bye guys, thanks for watching.